नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज हामी विशेष गरी शुक्र ग्रह अस्त हुँदैछ र शुक्र ग्रह अस्तको समयमा हामीले गर्न नहुने पाँचवटा विशेष कामहरू रहेका छन्। ती पाँचवटा काम यदि हामीले गर्यौँ भने हाम्रो जीवनलाई नै नकारात्मक असर पर्ने रहन्छ। त्यसैले 2081 साल वैशाख 16 गते आइतबार बिहान 10:16 मेष राशिमा पूर्वमा शुक्र अस्त हुँदैछ। साथै यसको समय असार 21 गते राति 12:53 सम्म रहनेछ र पश्चिममा उदय रहनेछ। यो समयमा हामीले गर्नै नहुने विशेष कामहरू रहेका छन्, जुन कामले हामीलाई जीवनभरि नै असर गर्ने गर्दछ। र यदि शुक्र ग्रहको समयमा हामीले यी कामहरू गर्यौँ भने अवश्य नै हामीलाई धोका प्राप्त हुने गर्दछ। शुक्र ग्रह प्रेमको ग्रह हो, शुक्र ग्रह आनन्दको ग्रह हो, शुक्र ग्रह खुसीको ग्रह हो, शुक्र ग्रह धनको ग्रह हो। अत यी चिजबाट हामीलाई विमुख बनाउन सक्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा हुन्छ। शुक्र ग्रह अस्त हुँदाखेरि गर्नै नहुने ती 5 काम कुन कुन हुन् म हजुरलाई आज जानकारी गराउन गइरहेको छु। हजुरले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै यो मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला र हजुरको मनमा लागेको कुरा यदि सोध्नु पर्ने छ भने सोध्न सक्नुहुन्छ, मैले त्यसको जवाब दिनेछु। र अब लागौँ ती 5 काम कुन कुन हुन् हामीले जो गर्नु हुँदैन। विवाह पहिलो नम्बरमा पर्दछ। वैवाहिक सम्बन्ध राम्रो होस् भनेर नै एउटा परिवारले अर्को परिवारसँग सम्बन्ध जोड्नको लागि विवाह हुनुहुन्छ, जसमा मान सम्मान, सद्भाव, प्रेम र दाम्पत्य सुखको कुरा आउने गर्दछ। दाम्पत्य सुख, सन्तान प्राप्ति आदि इत्यादिका कुराहरू पनि हुने गर्दछ। र शुक्र ग्रह प्रेम र सुखको कारक ग्रह पनि भएकोले जसको समयमा, जुन अस्त भएको समयमा, कमजोर भएको समयमा यदि हामीले हाम्रो जीवनलाई सकारात्मक बनाउँछौँ भनेर विवाह गर्यो भने अवश्य नै त्यो नकारात्मक रहने रहन्छ। जीवनमा रोमाञ्चको कमी हुने गर्दछ। जोसँग विवाह गर्दै हुनुहुन्छ उससँगको सम्बन्ध सधैँभरि हामीले राम्रो होस् भन्ने चाहना भएर विवाह बन्धनमा बाँधिएको हुन्छ। शुक्र ग्रह सिंह राशिमा कमजोर हुन्छ अथवा शत्रुगृही हुन्छ भने कन्या राशिमा चाहिँ निचो हुने गर्दछ। सरल भाषामा यदि हामीले बुझ्ने हो भने यो समयमा शुक्र ग्रह कमजोर भएको हुने गर्दछ। विवाह जीवनको नयाँ प्रारम्भ हो, जसलाई हामीले नौलो प्रारम्भ भनेर बुझ्ने गर्दछौँ। विवाहमा सुख, विवाहको जो सुख हुन्छ त्यो सबैले चाहने गर्नुहुन्छ अथवा चाहना राखिएको हुन्छ। जुन सुखको कारक ग्रह कमजोर भएको अवस्थामा हामीले यदि विवाह गर्यौँ भने हामीले त्यो जुन सुख पाउनुपर्ने हो, विवाहबाट पाउनुपर्ने हामीले आनन्द हो अथवा विवाहबाट पाउनुपर्ने सहयोग हो, त्योमा कमी आउने रहन्छ। अब कतै कतै भन्ने गरिन्छ कि अक्षय तृतीयामा विवाह गर्न मिल्छ भनेर, तर यो समयमा शुक्र अस्त भएको छ, कुनै पनि विवाहका लगनहरू छैनन् भने हामीले यो समयमा विवाह गर्यौँ भने अवश्य नै हामीले धोका प्राप्त गर्ने हुन्छ। जुन ग्रहले सुख दिन्छ त्यो ग्रह नै नभएको समयमा, अस्त भएको समयमा हामीले विवाह गर्यौँ भने अवश्य नै हामीलाई समस्या पर्ने हुन्छ र त्यसैले यो विवाहलाई यो समयमा वर्जित गरिएको छ। दोस्रो, सवारी साधन। सवारी साधन नयाँ वर्षमा नयाँ समयमा नयाँ सवारी साधन किन्ने यो हाम्रो एउटा चलन छ। जुन सवारी साधन लिनुहुन्छ, सवारी साधन हामीले के को लागि लिन्छौँ त भन्दा सुखको लागि, सुख प्राप्ति गर्नको लागि हामीले सवारी साधन लिइरहेका हुन्छौँ। तर सुख दिने ग्रह अस्त छ अथवा त्यो देखिएको छैन, सूर्यबाट छोपिएको हुन्छ।
यदि यो समयमा हामीले सवारी साधन किन्ने गर्यौं भने अवश्य नै दुर्घटना निम्ति नै हुन्छ। यो समयलाई उपयुक्त भएको मानिँदैन। सवारी साधन दुर्घटनाको समयको रूपमा लिन सकिन्छ। यसरी सुख अस्त भएको समयमा यदि हामीले सवारी साधनलाई हाम्रो घरमा प्रवेश गराउ भयो भने अवश्य नै हामीलाई नकारात्मक हुन्छ। र असारको 21 गते पछिको समय शुभदायक मानिन्छ र यो समय असारको 21 गते रातिको 12 बजेदेखि 12 बजेर 53 मिनट पछि मात्रै शुभदायक समयको रूपमा रहन्छ र त्योभन्दा पछाडिको समयमा हजुरले सवारी साधन किन्नुभयो भने अवश्य नै फलदायक रहन्छ। जुन सवारी साधन जीवन्त हुन्छ, लामो समयसम्म हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यो समयमा हामीले अत्यन्त विचार पुर्याएर हाम्रो कार्यलाई अगाडि बढाउनु पर्ने रहन्छ। यदि विचार पुर्याउन सकेनौँ भने जीवनभरि नै दुःख प्राप्ति हुन्छ। तेस्रो रहेको छ गृह प्रवेश अथवा गृह वास्तु। हामीले वास्तु हेरेर हामीले गृहको निर्माण गरिरहेका हुन्छौँ, घरको निर्माण गरिरहेका हुन्छौँ। हामीले हाम्रो घर सुख प्राप्तिको लागि, आनन्द प्राप्तिको लागि बनाएका हुन्छौँ। तर जुन समयमा आनन्द दिने ग्रह, सुख दिने ग्रह त्यो चाहिँ अस्त छ भने यदि त्यो समयमा हामीले गर्यौँ भने काम, गृह प्रवेश अथवा गृह वास्तु सम्बन्धीको काम भने अवश्य नै त्यसले सुख दिने हुँदैन, त्यो दुःखको कारक बन्ने हुन्छ। यो समयमा यदि हामीले गृह प्रवेशका कार्यहरू गर्यौँ भने अवश्य नै हाम्रो जीवन सकारात्मक हुँदैन, हाम्रो घरमा नयाँ ऊर्जा अथवा ऊर्जाशील समय बन्दैन, हाम्रा सन्तानहरूले सकारात्मक फल प्राप्त गर्दैनन् त्यो घरबाट। अत यो समयमा हामीले हाम्रो जुन कार्य छ त्यो गृह प्रवेश गर्ने कार्य त्यसलाई रोकेर असारको 21 गतेदेखि अर्कोतर्फ गर्नुपर्ने रहन्छ। र त्यस्तै अर्को रहेको छ नयाँ घर बनाउने अथवा निर्माण गर्ने। र नयाँ घर निर्माण गर्नको लागि पनि हामीले सुख प्राप्तिको समय हेर्नुपर्ने हुन्छ। जुन घरमा हामीलाई सुख, आनन्द, खुसी प्राप्तिको लागि हामीले कार्य गरेका हुन्छौँ, तर यदि त्यो घर हामीले अशुभ समयमा निर्माण गर्यौँ, सुरुवात गर्यौँ भने अवश्य नै हामीलाई जुन फल प्राप्त हुनुपर्ने हो त्यो फल प्राप्त हुँदैन। र यो विशेष कुरा हामीले रहेको छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। र नयाँ घर निर्माण गर्नुलाई पनि उचित मानिँदैन। यदि हामीले यो समयमा नयाँ घर निर्माण गर्ने कार्यलाई प्रारम्भ गर्यौँ, सुरुवात गर्यौँ भने अवश्य नै हाम्रो घर सुखको भन्दा असुख बढी हुन्छ र हामीले कमाएको जुन धन सम्पत्ति, परिश्रम, मेहनत आदि इत्यादि सबै खर्च भएर जान्छ। नयाँ घरलाई जुन गृह रम्भ गर्नुपर्ने अथवा गृहलाई सुरुवात गर्नुपर्ने हुन्छ, शुक्र अस्तको समयमा गर्नुलाई शुभदायक मानिँदैन, जसबाट हामीले सोचेको भन्दा सोचेको विमुख हुन्छ अथवा हामीले नगर्नुपर्ने कार्यहरू गरिरहेका हुन्छौँ। यसरी हामीले हाम्रो जीवनलाई यदि सकारात्मक बनाउनु छ भने शुक्र ग्रहको समयमा, अस्तको समयमा यी पाँचवटा काम गर्दै गर्नु हुँदैन। चौथो काम रहेको छ हाम्रो लगानी तथा नयाँ कार्यको प्रारम्भ। यदि हामीले कुनै कार्यमा लगानी गर्दैछौँ, यो बुझ्नुपर्ने हुन्छ। हाम्रो जीवनभरको पसिना बगेको हुन्छ, त्यत्तिकै खेर जान दिनु हुँदैन। हाम्रो धन भयो, हाम्रो समय भयो, यो कुरालाई बुझ्नै पर्ने हुन्छ। हामीले कुनै ठाउँमा लगानी गर्दैछौँ भने त्यो लगानीबाट हाम्रो आशाको समय रहेको हुन्छ, केही प्राप्त गरौँ, केही लाभ लिनौँ, तर त्यो लाभ प्राप्त हुन सक्ने हुँदैन। र विशेष गरी नयाँ व्यापारहरू प्रारम्भ गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ भने यस समयमा नगर्नुहोला। र त्यसमा पनि कुनै सुन्दरताका कार्यहरू, पेन्टिङ सम्बन्धीको पसलहरू, त्यस्तै कपडा सम्बन्धीको पसलहरू, फेन्सी पसलहरू, त्यस्तै अन्य हामीले बुझ्नुपर्ने जस्तो पेन्टका पसलहरू, यी पसलहरू यदि नयाँ गर्दै हुनुहुन्छ भने यो समयमा नगर्नुहोला। यो समयमा यदि गर्नुभयो भने असरदार रहन्छ। यो समयलाई लाभदायक समयको रूपमा मान्न सकिँदैन। र पाँचौँ नम्बरमा रहेको छ बेबी प्लानिङ अथवा हाम्रो सन्तान जन्माउने प्रक्रिया गर्भाधान र गर्भाधान यो समयमा गर्नुलाई उचित मानिँदैन। जुन समयमा सुखको प्राप्ति दिने अथवा सुख दिने ग्रह अस्त छ त्यो समयमा यदि हामीले सन्तानलाई विशेष ख्याल गर्यौँ भने राम्रो मानिँदैन। सन्तानको उत्पादन अथवा सन्तान गर्भाधानको समय र सन्तान हामीले हाम्रो सुख प्राप्तिको लागि हामीलाई हेरोस्, बुढेसकालमा लट्ठी बनोस्, सहारा बनोस् भनेर हामीले सन्तान जन्माएका हुन्छौँ। र यदि यो समयमा हामीले सन्तान जन्मायौँ अथवा प्रक्रियामा गऱ्यौँ भने अवश्य नै त्यो सन्तान हाम्रो भविष्यको लागि नकारात्मक भएर जन्मिन्छ, जसले हाम्रो जीवनलाई नयाँ अथवा ऊर्जाशील अथवा सहयोगी बनाउनुभन्दा हाम्रो जीवनलाई नकारात्मक प्रभाव दिने खालको हुन्छ, जो सुखमा भन्दा अन्यमा भुल्ने खालको हुन्छ अथवा सुख प्राप्तिको लागि कार्य गर्दैन। त्यसैले जसले भविष्यमा गएर धन प्राप्ति, विद्या प्राप्ति त्यो मार्गबाट विमुख हुन जान्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यो त भयो हाम्रो शुक्र ग्रहले कुन अस्त भएको समयमा कुन कुन कार्यहरू नगर्ने र विशेष अन्य जानकारीहरू पनि मैले योभन्दा अगाडिको भिडियोमा प्रस्तुत गर्नेछु। यदि हजुरले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुभएको छैन भने यो भिडियोलाई लाइक गर्नुहोला र हजुरलाई को मनमा लागेको कुरा सोध्न सक्नुहुन्छ, मैले त्यसको उत्तर दिनेछु। आजको लागि यति नै, हवस् त, धन्यवाद।